सानो घरको भित्तामा अडेस लागेर फेसबुकको भित्तामा नजर डुलाउँदै थियो राजनव। घरि तल स्क्रोल, घरि माथि। यो त फेसबुक प्रयोगकर्ता सबैको यस्तै हो क्यारे। यो लतले राजनवलाई पनि किन छोडोस्। यस्तैमा टक्क आँखा अडियो एकजना मात्र साझा साथी भएको नयाँ प्रोफाइलमा। नयाँ प्रोफाइलको नाम थियो सोती बेनामी। सोती बेनामी? अँ, सोती बेनामी। राजनव आश्चर्यचकित भयो। नहोस् पनि कसरी, नामै त्यस्तै थियो। प्रोफाइल खोलेर हेऱ्यो, खोल्यो पृष्ठभूमि तस्बिर, कोट्यायो बायो, पढ्यो केही स्ट्याटस, हेऱ्यो केही फोटोहरू। ओहो, स्वर्गकी अप्सरा जस्ती, भावीले फुर्सदमा कुदेर बनाएकी जस्ती, तीन पाते ओठ, मृगका जस्ता नयन, साह्रै मन पर्यो उसलाई। केटी जाति नै पहिलोचोटि देखेको त होइन, तर उसलाई त्यस्तै के भएको थियो। युगौँ सम्बन्धमा भए जस्तो, वर्षौँ सँगै बिताएको जस्तो, पहिलोचोटि मात्र त्यो पनि तस्बिरमा देखेको मान्छेप्रति किन यति आकर्षण बढेको? यसको जवाफ स्वयं राजनवसँग पनि थिएन। यही भाव आवेशमा अघि सार्यो दायाँ हातको बुढी औँला, ट्वाक्क फ्रेन्ड रिक्वेस्टको बटन थिच्यो। रिक्वेस्ट धनुष बाणको तीर बनेर गयो। पुग्दा नपुग्दै पलकभरमै रिक्वेस्ट एक्सेप्ट भयो। मुसुक्क मुस्कुरायो राजनव। म्यासेन्जरमा हरियो बत्ती बल्यो। पक्का भयो सोती बेनामी अनलाइनमा छिन्। लेखिहाल्यो हाई। म्यासेज सिन भयो तर जवाफ आएन। फेरि लेख्यो हेलो सोती बेनामी। फेरि म्यासेज सिन भयो तर जवाफ आएन। घमण्डको घैला ईर्ष्याले मुरमुरियो ऊ। कति घमण्डी केटी रहेछ। मनमा नै यो अन्तिम चोटि हो भन्दै लेख्यो, नमस्ते, क्या साह्रो भाउ खाएको, बोल्दैमा सानो भइदैन नि हो। सोती बेनामीद्वारा म्यासेज फेरि हेरियो, फेरि पनि रिप्लाई आएन। इगोले चुर राजनवलाई लाग्थ्यो अनफ्रेन्ड गरेर ब्लक ठोकिदिउँ, यसको थुतुनो फेरि देख्न नपरोस्, एक मनले सोच्यो। तर भविष्यको मिठो कल्पनाले रोक्यो उसलाई। उसले सम्हाल्यो आफूलाई। निन्द्रा देवीको काखमा पल्टने कोसिस गर्यो तर पटक्कै निन्द्रा परेन। रातैभरि उकुस मुकुस भयो उसलाई। हर रात जस्तै त्यो रात पनि बित्ने नै भयो। भोलिपल्ट बिहान गए रातिको घटना आलो भएर आयो। म सुतेदेखि पो केही म्यासेज आयो कि कतै त्यो फेसबुक एकाउन्ट फेक त होइन? मलाई त्यो मान्छेप्रति किन यति आसक्ति बढेको? राजनवले आफैलाई प्रश्न गर्दै नित्य कर्मको रूपमा फेसबुक खोल्यो। नभन्दै सोती बेनामीबाट म्यासेजको वैरो आइरहेको थियो। पानी घट्ट जस्तै राजनवले पनि चपाउँदै गयो म्यासेजको वैरो। सरी ल, हिजो नेटवर्कले कामै गरेन। के गर्नु, आफू त दुर्गम रुकुमको परियो, हामी जस्ताले के भाउ खानु हो, तपाईँ पो बरु ठुलो हुनुहोला। अहिले पनि होमवर्क गर्नु छ, के गर्नु, आफू त विद्यार्थी परियो, गरिबको जिन्दगी नि। यस्तै यस्तै मस्तै एकैचोटिमा चिनजानको पर्दा उघारियो। पुरा परिचय पायो राजनवले। मन चङ्गा भयो उसको। मन कहाँ तनको काबुमा बस्छ र, उड्छ यो त वायुपङ्खी घोडा जस्तै। उड्यो मन भुर्र, तर्यो भेरी नदी मनले। एकैछिनमा छुट्यो जाजरकोट, पुग्यो रुकुम, बस्यो थपक्क सोतीको गाउँमा। के लेखौँ के लेखौँ भयो उसलाई। लेख्यो, साह्रै खुसी लाग्यो। किन खुसी? कुरा गर्न पाएकोमा जवाफ फर्कायो। जवाफसँगै प्रश्न तेर्सायो, फेसबुकमा खास नाम किन नलेखेको, किन सोती बेनामी लेखेको? कसैको खास बनिएला भन्ने डरले नि जवाफ आयो। जवाफ आयो तर प्रश्न बोकेर। राजनवले पहिलोचोटि थाहा पायो सबै जवाफमा उत्तर नहुने रहेछ। राजनवले पनि मनमा नै फेसबुकको नाम फेर्ने निर्णय लियो। तत्काल निर्णय कार्यान्वयनमा गयो। राजनव विश्वकर्मालाई सच्याएर बनायो प्रेमिल राजनव। भर्खर अघिसम्मको राजनव विश्वकर्मा प्रेमिल राजनव भयो। खै कहिलेदेखि कुन प्रसङ्गमा कुन नामबाट भएकी थिए ऊ सोती बेनामी? उसले मनमा नै प्रश्न गर्यो। पुस 14, जाजरकोटको रमाइलो मेला। यही मेलामा प्रेमिल राजनव र सोती बेनामीले पहिलो भेटको योजना बनाए। योजना बनाउन सजिलो थियो तर भेट्न मुस्किल। सोती बेनामी भेरी तरेर पुग्नुपर्ने थियो रमाइलो मेला, बस्नुपर्ने थियो उतै बास। मुस्किलले घरमा कुरा मिलाई र हिँडिएका बिहानै भालेको डाँकोसँगै। उता राजनवलाई भने घरबाट निक्लिन त्यति गाह्रो थिएन। झन अस्ति न नेपाल प्रहरीको शारीरिक परीक्षण परीक्षा पास गरेर हुनेवाला प्रहरी भएपछि उसको सम्मान नै बेग्लै भएको थियो। हजारौंको भिडमा राजनवका आँखाले एउटा मान्छे खोजिरहेका बेला पछाडिबाट कसैले उसको एकाग्रता भङ्ग गर्दै बोलायो, ए दाई। राजनब पछि फर्केर हेर्यो। राजनबकी गाउँले बहिनी पूजा पो रहेछ। ऊ अचम्ममा पर्यो। अचम्मित हुनुको कारण भने बहिनी पूजालाई देखेर होइन, पूजासँगै थिए राजनबको स्वर्णिम सपना सोती बेनामी। सोती बेनामी र प्रेमिल राजनबकी बहिनी पूजा त पहिलेदेखि नै मिल्ने साथी पो रहेछन्। अहो भाग्य, राजनबलाई सजिलो भयो। सोती बेनामीको मुटुसम्म पुग्न भर्याङ बनेर आइपुगी पूजा बहिनी। जे हुनु थियो त्यो त फेसबुक र फोनबाट भइसकेको थियो, तापनि परिचयको श्रृङ्खला जारी रह्यो। तपाईँको खास नाम के हो? प्रेमिल राजनबले सोध्यो। मेरो नाम सोती बेनामी हो। विश्वास लागेन? लाग्यो, तर यो उपनाम होला, खास नाम भन्नु न। मेरो खास नाम नै यही हो, सोती बेनामीको जवाफ। सोती र बेनामीको केही त अर्थ होला नि? राजनबले सोध्यो। सोती मेरो जन्मभूमि, बेनामी मेरो भविष्य, उनले जवाफ फर्काइन्। अनि के बेनामी हुने भविष्यको योजना? प्रेमिल राजनबले फेरि प्रश्न सोध्यो। बेनामी हुने पनि कसैको योजना होला त? यो त मेरो भाग्य पो हो। उनको जवाफले झन प्रेमिल राजनबलाई रिङ्गटा छुट्यो। झन्झन प्रश्न गर्दै जाँदा उसलाई झन्झन बुझ्न कठिन भए जस्तो भयो। प्रश्न गर्न छोड्यो, तर मनमा प्रश्न अडिरह्यो। रमाइलो मेलामा हजारौं मान्छे हुँदा हुन्, प्रेमिल राजनबको आँखा सोती बेनामी भन्दा बाहिर गएनन्। सोती बेनामीको आँखा पनि प्रेमिल राजनबमै गडेका थिए। त्यो दिन पलकभरमै बिते जस्तो लाग्यो। साँझ दिन डुब्ने बेलामा गाँसबासको बारेमा छलफल भयो। नवगठित प्रेम सभाले पारित गर्यो जाजरकोट खलङ्गा प्रेमिल राजनब र पूजा बहिनीको गाउँ जाने योजना। मेला हिँडेकी सोती बेनामी हिँडी प्रेमीको गाउँ, हिँडी साथीको घर बोकेर सुन्दर सपनाको भारी। रमाइलो मेला हप्ता दिन चल्यो, हप्तै दिन चल्यो राजनब, सोती बेनामी र पूजा मेला जाने र घर आउने क्रम। दुवैलाई लागेको थियो मेला अझै चलोस्, तर सकियो। मेलाको अन्तिम दिन मध्यराति आकाशमा टह टह जुन लागिरहेको थियो। त्यस्तै जुन प्रेमिल राजनब र सोती बेनामीको मनमा पनि लागेको हुँदो हो सायद। दुवैलाई उकुस मुकुस भएको थियो। यौवनले शान्त पार्नुपर्ने राजनबको मनलाई जुनको शीतलताले के शान्त पार्नु। उठ्यो जुरुक्क, लगायो कपडा, मुखमै पर्ने गरी मोबाइलको टर्च बालेर ऐनामा आफूलाई च्याउने कोसिस गर्यो। छर्यो अत्तर शरीरमा, सुस्तरी ढोका खोल्यो, निक्लियो बाहिर, हिँड्यो अदम्य साहस बोकेर युद्ध मैदान हिँडेको सिपाही झैँ सरासर गयो बहिनी पूजाको घर, ढकढक ढकढक ढोका हान्यो। दुर्भाग्य, ढोका ढकढकाएको सुन्नुपर्ने प्रेमिकाले थियो, सुनी बहिनीले। पूजाले ढोका खोल्दा बाहिर लाचार शैलीमा उभिएको दाइलाई देखी पूजा इन्टु न चिन्टु भई अवाक भई पूजा भित्र गएर सोती बेनामीलाई भने, एकछिन बाहिर जाऊ रे, दाइले भन्नुहुन्छ। सोती बेनामीको खुसीको सीमा रहेन। आफूलाई सम्हाल्ने प्रयत्न गरी अनि उस्तै लाचार भएर बाहिर निक्ली। त्यसपछि के भयो? त्यसपछि कैयौँ भेट भए, सयौँ बसाई भए। होटलका कोठा कोठाले उनीहरूलाई चिन्न पाए, चोक चौतारीले देख्ने नदेख्ने देख्न पाए। समयका लहराहरू तन्किँदै गए। दिन बिते, रात बिते, हप्ता बिते अनि बिते महिनौ महिना। एक दिन सोती बेनामीले प्रस्ताव गरी, अब हामी बिहे गरौँ। अकस्मात बिहेको कुराले राजनब झस्क्यो। ऊ सोती बेनामीसँग बिहे गर्नुपर्ने कुराले झस्किएको होइन, बरु ऊ त एक्कासी आएको बिहेको प्रस्तावले झस्किएको थियो। सोती बेनामीसँग घरबार बसाउने सपनासँगै नेपाल प्रहरीमा जागिर खाएर देशको सेवा गर्ने सपना पनि थियो उसँग। जवाफमा प्रेमिल राजनबले भन्यो, सल्लाह गरौँला, पहिले मलाई प्रहरीको सपना पूरा गर्न देऊ, त्यसपछि प्रेमको सपना पूरा गरौँला। प्रेमिल राजनबको कुराले सोती बेनामी पनि झस्की, तर केही भनिन। बरु प्रसङ्ग बदलेर सोधी, एउटा कुरा सोध्छु, नरिसाउने भए। तिमीले सोध्ने र म रिसाउने पनि हुन्छ त, सोध न, के के सोध्नु छ? राजनबले बाटो खोलिदियो। तपाईँको नाम प्रेमिल राजनबको अर्थ के हो? तिम्रो बेनामी नाम जस्तै हो मेरो बेअर्थी नाम, जसको कुनै अर्थ छैन, अर्को रहस्यमय जवाफ फर्कायो राजनबले। उसले सोचेको थियो आफ्नो कुरालाई प्रेमिकाले मजाक ठान्ली। सोती बेनामीले भने, कस्तो कुजाति कुरा गरेको, बिना अर्थको पनि नाम हुन्छ त? यति भनेर ऊ खित्ता हाँसी। यसपटक उसको हाँसोले प्रेमिल राजनवको मुटुमा गहिरो चोट पुर्यायो। आँखा राता भए उसका, कान ताता भए उसका। कुजाति कुरा यो शब्द सोती बेनामीले एकचोटि मात्र भूकम्प आउने गरी बोलेकी हो, तर यसको पराकम्पनका झड्काहरू उसको मन र मस्तिष्कमा बार बार आइरहे। यदि यो जोडीको प्रेम सम्बन्ध सफल भए मुना मदनको भन्दा कम हुन्थेन होला, कृष्ण र राधाको भन्दा कम हुन्थेन होला, लैला मजनुलाई पनि मात खुवाउँथ्यो होला। तर वर्ष दिन बित्दा नबित्दै प्रेमका लहराहरू सुक्दै गए, बिछोडका लहराहरू झाँगिँदै जान थाले। एक दिन सोती बेनामीले फेसबुकमा अफलाइन म्यासेज छोडी, सरी ल, मलाई माफ गरिदेऊ भन्नाले प्रेमिल राजनवले लेख्यो, हाम्रो यात्रा यहीँ सकिन्छ। सोती बेनामीको उत्तर आयो। जवाफमा राजनवले फेरि लेख्यो, सके तिमीलाई लिन आउँछु, नसके बदला लिन आउँछु, म भरे आउँछु, अब नआउनु, अब नभेट्नु, सोती बेनामीले लेखी। राजनव निशब्द भयो। कारण सोध्न चाहेन कि उपयुक्त ठानेन कुन्नी, केही सोधेन उसले। फेरि उही कुरा दोहोऱ्यायो, सके तिमीलाई लिन आउँछु, नसके बदला लिन आउँछु, साँझ आउँछु। सोती बेनामीले राजनवको कुरालाई त्यति गम्भीर हिसाबले लिइन। 2077 जेठ 10 गते राति। त्यस राति भेरी नदी बेसरी सुसायो। सानी भेरी र ठुली भेरी बीच ठुलै युद्ध भए जस्तो सुनिन्थ्यो। राति अबेरसम्म सोती गाउँदेखि भेरी नदीको तीरसम्म चर्को चर्को आवाज आइरहेको थियो। कोही समात समात भनिरहेका थिए, कोही नछोड नछोड भन्दै थिए, बचाऊ बचाऊ भन्थे कोही, कोही भेरीको पानीमा डुबेर पानी पानी भन्दै चिच्याइरहेका थिए। त चुच्चे नाके, त थेप्चे नाके, त बुच्चो नाके, यस्तै के भन्न खोजेका होलान् सायद। सुन्नै नसकिने शब्दहरू पनि सुस्त सुस्त सुन्निरहेका थिए। उता पर कतै नेपथ्यबाट आवाज आइरहेको थियो, जात व्यवस्था मुर्दाबाद, हाम्रो प्रेम अमर रहोस्। भोलिपल्ट बिहान भेरी नदीमा पुरै सन्नाटा छायो। बगिरहेको पानी पनि रोकिएको हो कि जस्तै सुनसान थियो भेरी नदी। सधैँ कञ्चन निलो बग्ने भेरी नदी रातो बगिरहेको थियो। उस्तै रातो जति रातो ब्रह्माण्डका सबै मान्छेहरूको शरीरबाट रगत बग्छ। रातो नदीको छेउमा चार जात 36 वर्णका जस्ता देखिने फरक फरक आकार प्रकारका ढुङ्गाहरू थिए। ढुङ्गाहरू भनिरहेका थिए, थुक्क चेतनशील मानव जाति, थुक्क तिम्रो जात व्यवस्था, बिचरो वीर गोर्खालीको इतिहास। भेरीमा लै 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 गर्दै लासहरू बगिरहेका थिए। कोही चुच्चो, कोही थेप्चो र कोही बुच्चो समेत नाक भएका पाँचवटा लासहरू भेरीको पानीमा तैरिरहेका थिए। यसरी तैरिरहेका थिए, सायद ती लासहरूलाई भेरीले बगाउन मानिरहेको छैन। पछि पछि अर्को मानव शरीर आयो। त्यसले प्याक प्याक गर्दै कि प्राण देऊ कि प्रेम देऊ भनिरहेको थियो। त्यसको नाक काटिएको थियो। नाक काटिएको शरीर प्रेमिल राजनव उर्फ राजनव विश्वकर्माको थियो। प्राण मात्रै बाँकी रहेको राजनवको शरीरले थरथर कपाउँदै चोर औला अघि बढायो। छेउमा रहेको बगरको सेतो ढुङ्गामा आफ्नै मुटुबाट चुहिरहेको रातो रगतले लेख्यो, रुकुम 36। मित्रहरू, जिन्दगीको पानामा पहिलो श्रृङ्खला बमोजिम मैले आज गणेश श्रीपालीले लेख्नुभएको कथा रुकुम 36 लाई वाचन गरेँ। तपाईहरुलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनुहोला। म आगामी हप्ता यस्तै कुनै मिठा कथा लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ बितोस्।